कवितामा प्रवेश गर्न चाहेँ। मैले एउटा कृति भारतीय साहित्यकार गुलजारको एउटा बायोग्राफी पढेको थिएँ, Actually people I meet them भन्ने। पढ्दै गर्दा दिमागमा अलिकति चढेका कुराहरू के हुन् भने गुलजारले जीवनकालमा भेटेका धेरै राम्रा मान्छेहरूको बारेमा लेखिएको कृति थियो त्यो। र मलाई पनि मैले कस्ता मान्छेहरू भेटेँ त भन्ने प्रसङ्गले कुतकुत्याइरहेर त्यसैलाई पोख्ने प्रयत्न गरेको छु। हुन त कविताले निराशा, कुण्ठा, आगो सबै उकल्छ। यहाँ अलि कता कता निराशा र कुण्ठा उकलिएको जस्तो भान पर्न सक्छ। त्यो प्रसङ्गमा निराशा र कुण्ठा उकलिएको पनि हुनसक्छ। त्यो आज जुझ्न पुग्यो, त्यसको लागि अग्रिम रूपमा जानकारी गराउँदै म सिधै कवितामा प्रवेश गर्न चाहन्छु। मेरो कविताको शीर्षक वास्तवमै मैले तिनीहरूलाई भेटेँ। सुरु गरौँ। म यायावर घुम्दा घुम्दै धेरै जिन्दगीहरू भेटेँ। आफ्नो पहिचान र स्वाभिमानको स्वाद हराएका निक्लो कैयौँ थान जिन्दगीहरू भेटेँ। दुःखले दुःखलाई दुःख दिन खोज्दा, दुःखले दुःखलाई दुःख दिन खोज्दा आफैलाई दुखेको जिन्दगीहरू भेटेँ। जहाँलाई तल्ला घरे माइलीको भन्दा राम्रो फरिया हाल्न, जहाँलाई तल्ला घरे माइलीको भन्दा राम्रो फरिया हाल्न काला पहाड भासिएको काइला बाहरू भेटेँ। छोरीको गुडिया र छोरोको ठुलो भकुण्डोको, छोरीको गुडिया र छोरोको ठुलो भकुण्डोको सपनासँगै चिल गाडीमा उडेको टिन घरे काकाहरू भेटेँ। हो, मैले वास्तवमै तिनीहरूलाई भेटेँ। बाको दम र आमाको आङ खस्ने रोगको उपचार गर्न बालुवामा दिराम खोज्न गएको डाँडा घरे फतफते साइला दाईहरू भेटेँ। आफू आफैमा गुटमुटिएर खाडीको तातो भगाउन बरफमा बेरिएर बाकसमा फर्किएका धेरै फतफते साइला दाईहरू भेटे। हो, मैले वास्तवमै तिनीहरूलाई भेटेँ। एक थान यौनी आफन्तबाट जोगाउन हरपल लुकाउँदै हिँड्ने सयौं निर्मलाहरू भेटे। देश बनाउन देशकै भाग बिलो लगाउने मेरो राष्ट्रियतालाई बानेश्वरको खुद्रा मण्डी नम्बर 275 को लङ्गुर बुर्जामा थाप्नेहरू भेटे। सिंह दरबारको कार्यकक्षमा राजनैतिक दुर्घटनाले मृत देशको पोस्टमार्टम गर्दै गरेका लेन्डुपहरू भेटे। को भेटिन र महोदय? हो, मैले वास्तवमै तिनीहरूलाई भेटेँ। मैले भेटेँ यौनाङ्गमा आँखा हुनेहरू, पैतलामा विचार बोक्नेहरू, मुखमा मलद्वार हुनेहरू, घोषणा पत्रमा गरिबी बोक्नेहरू, शरणार्थीका फाइलबाट रगत चुस्ने जुकाहरू, अझै पनि शरीरमा डुङ डुङ्ती बारुद गनाएकाहरू, विवेक काटिएकाहरू र अनि सियाइएका नेपाली कानहरू, मुद्रा कोष र विश्व बैङ्कको डाडु पन्योले कुटिएका योजना आयोगहरू, सत्ता र शक्तिको लागि आफैले चुसेको आमाको स्तनको लाम्टा बेच्नेहरू। हो, मैले वास्तवमै तिनीहरूलाई भेटेँ। पद, पैसा र पावरको खातिर, पद, पैसा र पावरको खातिर आफ्नै जहानको शरीर बेच्नेहरू भेटे।
हो, मैले वास्तवमै उनीहरूलाई भेटेँ। सडकमा ठेला वर्जित हुनेहरू, आँखा नदेख्नेका सडक वर्जित सडक सङ्गीतहरू, तप तप पसिनासँगै आफूभन्दा ओजनदार भारी बोक्ने, ओठ निचर्दा दुध आउने सेतो भातले लखेटिएका किशोरहरू भेटे। हो, मैले वास्तवमै भेट्न पर्नेहरूलाई कहिल्यै भेटिनँ। हो, मैले वास्तवमै भेट्न पर्नेहरूलाई कहिल्यै भेटिनँ, सायद थिएनन् र छैनन् कि। हो, मैले वास्तवमै भेट्नै नपर्नेहरूलाई भेटेँ, जसलाई कहिल्यै कसैले भेट्न नपरोस् भन्नेहरूलाई भेटेँ। सबै गुमाएर मेची, महाकाली, मनाङ र मर्चवारको भूगोलको देश मात्रै बोकी हिँड्ने रित्ता कविताहरू भेटेँ। हो, मैले रित्ता कविताहरू भेटेँ। धन्यवाद।
धन्यवाद आदरणीय कवि वरुण लम्साल सरलाई। यौनाङ्गमा आँखा हुनेहरू, पैतालामा विचार बोक्नेहरू, मुखमा मलद्वार हुनेहरू, घोषणापत्रमा गरिबी बोक्नेहरू, शरणार्थीका फाइलहरूबाट रगत चुस्ने जुकाहरू, अझै पनि शरीरमा डुङ डुङ्की बारुद गनाएकाहरू, विवेक काटिएकाहरू र अनि सियाइएका नेपाली कानहरू। मिठा कविताका हरफहरू थिए। यो सुन्दर कविताका लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अबको क्रममा हामी मुक्तक सुन्छौँ। मुक्तक सुनाउने स्रष्टालाई स्किम पनि रहेको छ। चारवटा मुक्तक सुनाउन पाउने, कविता सुनाउनेले एउटा, गजल सुनाउनेले दुईवटा र मुक्तक सुनाउनेले चारवटा। त्यो समय सीमा, त्यो सीमाभित्र रहेर चारवटा मुक्तकको सीमाभित्र रहेर आफ्ना मुक्तक वाचन गरिदिनु हुनका लागि लुम्बिनी प्रदेश रूपन्देही जिल्ला देवदह नगरपालिकाबाट आउनुभएका सुशील सापकोटाजीलाई अनुरोध गर्दछु। र त्योभन्दा अगाडि आजको कार्यक्रममा 18 जनाभित्र पर्नुभएका अर्का आदरणीय कवि हुनुहुन्छ मानबहादुर खड्का सर, जो रामग्राम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ। त्यहाँभन्दा अगाडि देवचुली नगरपालिकामा पनि उहाँ सोही पोजिसनमा हुनुहुन्थ्यो। सर आउनुभएको छ, सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अबको क्रम।